एकचोटि भिड्नु त बाबुरामसँग कस्तो हुँदो रहेछ भनेर। अनि यहाँ त एमसिसी भइसक्यो, सुनको लिँड आउनुपर्ने त अमेरिकाबाट, पैसा छैन अरे अहिले।
छैन, घर घरबाट पैसा खोतलिन्छ अब भन्दैछन् उनी।
अनि किन गरे त एमसिसी भने? अनि त्यसो भने किन एमसिसी गरे त? पैसाको त लिँडै आउँछ भन्थे, वर्षा हुन्छ भन्थे त। अनि त्यहाँ तल सुनको पाइप राखेर थाप्दैमा दुध आउँछ र भने छोरी चेली त जसका छन् हाम्रो छैन, छोरा त हाम्रा पनि छन् छैनन्, गल्ती उनीहरूबाट हुँदैन भोलि।
यो
बलात्कार होइन त प्रष्टै छ, किनभने यो 2 वर्ष अगाडिको फेनोमेना भोलिको लागि भनिदिएको, यो त सदिच्छा अधिकारीको विरुद्ध लक्षित होइन नि त, न पल्साको पक्षमा हो जुन चाहिँ म त बलात्कारीलाई त कानुनी होइन, बलात्कारीलाई त फाँसी दिनुपर्छको माग हो मेरो विगत समयमा छ।
पर्छ कानुनी
बलात्कारीलाई त फाँसीभन्दा तल सजाय हुन सक्दैन। तिमी आऊ एमसिसीको लागि टाङमुनि छिर, होइन भने केपी ओली भने होइन उनले, त्यसको जवाफ हो यो। आत्मघाती खेल गरेका छन् नि उनीहरूले त। गिरिजाले त एक कौडीको पनि स्थान र सोच त्यो हिसाबको राखेनन्। यहाँभित्र एउटा सम्भावना देख्नुपर्ने भयो। यो चिज त एमालेमा भएन, ए त्यो हो भन्नु जनताले ठोकिदिनु। रञ्जन कोइराला जिउँदै स्वास्नी मारेर गाडेर टुक्रा बनाएर टिस्टुङमा लगेर जलाइराखेको छ, 8 वर्ष मात्रै जेल।
तिर लगेर
बाँदर मुनेको बम ब्लास्ट सामान्य कुरा हो, खाँदा खाँदै चाहिँ काटेर टाउको छुट्याएको मैले मेरै आँखाले देखेको भनेर बोलेर मात्रै हुन्छ भनेर हुन्छ नि। त्यसो भने आएँ म, हेरौँ न त जनसमर्थन कस्तो हुँदो रहेछ, हुन्छ भन्ने नै विश्वास छैन।
चुनाव हुन्छ भन्ने नि विश्वास।
अब जुन देशको मन्त्रीले निर्वाचन सम्बन्धी नियम पढेको हुँदैन अनि त्यो देशको मन्त्रीले कसरी चुनाव गराउँछ त? होइन, जाली फटालाई ठेगानै लाउनुपर्छ भनिसके, त्यो त कुटपिटकै कुरा भयो। बागमतीमा यिनीहरूले जसलाई मुख्यमन्त्री बनाए तिनको त मैले नाम पनि सुनेको थिइनँ। अब केपी ओलीले प्रेम आलेसँग वाक युद्ध गर्ने होइन नि, यो पटक्कै नगरेको हुनाले माओवादी बदनाम भएको हो नि त।
बाबुराम उठ्यो भने चाहिँ म पनि भिडौँ कि क्या हो भन्ने यो खालको मनोविज्ञान चाहिँ किन विकास भएको
होइन, मैले अर्कै सन्दर्भमा मैले भनेको थिएँ नि त, मेरो चाहिँ रुचिको क्षेत्र त्यो हो, कारण त्यो हो मेरो चाहिँ।
त्यो हो।
तर बाबुरामको यो कुरा आइसकेपछि मैले दुईवटा अप्सन दिएको छु नि त, या म बाबुरामको चुनाव प्रचारमा बस्छु, म आफ्नो वार्डको बाबुराम चुनाव प्रचार समिति सहयोग समितिको अध्यक्ष बस्छु, वा साथीहरू भन्छन् भने म आफै भिड्छु, त्यो पनि बाबुरामसँगै भिड्छु।
प्रचारक भएर।
किन जनताले के हो सुरेन्द्र केसी पनि आउनु पर्यो, खोइ राजनीतिमा बोलेर मात्रै हुन्छ भनेर हुन्छ नि। त्यसो भने आएँ म, हेरौँ न त जनसमर्थन कस्तो हुँदो रहेछ, जनचासो कस्तो हुँदो रहेछ, उनीहरूको माग पनि पुरा भयो। जितिहालेँ भने म साँच्चै नै के हो मेरो नगर बनाउने भिजन त्यो म प्रस्तुत गरिदिन्छु। जितिहालेँ भने, हारेँ भने फेरि मलाई दलमा आउनु पर्यो, पार्टी खोल्नु पर्यो भन्ने आवाज पनि त सुस्त होला, कहीँबाट पनि मलाई घाटा हुँदैन। तर मैले के भनेको भने राजनीतिमै पनि पुष्पलाल कस्ता थिए त, डाक्टर केशरजङ रायमाझी नै पनि त्यति बेलाका 7 सालको दशकमा एमबिबिएस डाक्टर,
तर साह्रै ठुलो बदनाम पात्र हुन् नि नेपाली कम्युनिस्ट आन्दोलनमा उनी पनि एकजना साह्रै बदनाम गर्छन्।
नाम त होइन, नाम त कसको छ र? बाबुरामको नाम बदनाम छैन र? उनीभन्दा बढी बदनाम देख्छु बाबुराम।
त्यसो त पुष्पलाललाई पनि त्यति नै बदनाम गरिएको हो।
अब पुष्पलाललाई के आरोप थियो भन्दाखेरि काङ्ग्रेससँग किन संयुक्त आन्दोलन गरे, अनि अहिले को बदनाम हो त? कति परपीडक छ नेपाली राजनीति, अनि जागरण ल्याउनु परेन हामीलाई। पुष्पलालले त्यो बेला काङ्ग्रेससँग सहकार्यको कुरा गरे, त्यो बापत मोहन विक्रमले गद्दार पुष्पलाल लेखे। त्यो गद्दार पुष्पलाल पढ्ने मोहन विक्रमको पार्टीभित्र कति मान्छे होला नि त? त्यही पढेर प्रचण्ड भएका होइनन्, त्यही पार्टीबाट आएका होइनन् प्रचण्ड। बाबुरामको कुरा पनि त्यही हो। अनि त्यो सबैमा शुद्धिकरण ल्याउनुपर्छ कि पर्दैन? मेरो चाहिँ त्यो हो अभियान, हिस्ट्री, रिभिजिट अफ हिस्ट्री।
डाक्टर साहब, यो भिड्नुपर्ने परिस्थिति आएछ भने पनि त्यसका लागि डाक्टर साहबलाई शुभकामना छ। तर डाक्टर साहबले जुन खालको स्थानीय निकायको निर्वाचनको अहिलेको माहौललाई हेर्नु भएको छ, यो कसरी अगाडि बढिराखेको छ डाक्टर साहब?
यो त पहिलो त माहौलै आएको छैन, किनभने म छैन, म अब त्यहाँ मेरो
उत्साह छैन जनतामा, स्थानीय निकायका जनताहरूमा चुनाव आयो भन्ने उत्साह छैन,
खोइ कहाँ छ अहिले, एक त हुन्छ भन्ने नै मान्छेमा विश्वास छैन, हुन्छ भन्ने नै विश्वास छैन, किनभने यो बाध्यताबाट चाहिँ घोषणा गरेको प्रचण्डको सरकारले।
चुनाव हुन्छ भन्ने नै विश्वास।
प्रचण्ड त उताकोलाई यता ल्याउने, राष्ट्रिय चुनावलाई, स्थानीय निर्वाचनलाई यता। यो अहिलेको प्रचण्डको सरकारको मन्त्री एउटाको मैले नै सुनेको थिएँ, कुन मितिलाई चाहिँ अहिलेको स्थानीय नेतृत्वको कार्यविधि मान्ने प्रश्न छैन संवैधानिक व्यवस्था भने मैले गएर संविधान पल्टाएँ। क्लियर कट रहेछ निर्वाचन ऐन। प्रथम निर्वाचन चरण जहाँबाट सुरु हुन्छ, कार्यकाल त्यहाँबाट गठन गरिनेछ। अब जुन देशको मन्त्रीले निर्वाचन सम्बन्धी नियम पढेको हुँदैन अनि त्यो देशको मन्त्रीले कसरी चुनाव गराउँछ त?
मन्त्रीलाई नै थाहा रहन्छ के व्यवस्था हो भनेर। जस्तो भारतमा 7औं कि 11औं चरणमा उत्तर प्रदेशको निर्वाचन सम्पन्न भयो नि त भर्खरै। निर्वाचन हुन थालेको 7औं चरण भनेपछि 3 महिना भयो होला नि त। तर योगी आदित्यनाथको कार्यकाल त त्यही मितिबाट सुरु हुन्छ त, जुन दिनबाट निर्वाचन भयो सुरु भयो कार्यकाल। तर यहाँ त्यो प्रश्न छैन अरे, हो कि भनेर मैले निर्वाचन सम्बन्धी नियम पल्टाएँ, ऐन पल्टाउँदा त छ व्यवस्था, मन्त्रीले नै पढेको छैन भनेपछि। तर निर्वाचन भइहाल्यो भने पनि परिणाम कस्तो आउँछ निश्चय छैन नि। त्यसकारण
परिणाम त एक खालको आउँछ निर्वाचन भएपछि, त्यो सकियो, तर हुन्छ हुँदैनमै अझै पनि मानिसहरूमा आशंका छ भनेपछि यो आशंका चाहिँ गम्भीर कुरा हो नि।
यो किनभने मान्छेमा, किनभने यिनीहरू आफ्नो जित प्रचण्डले भन्दै भनि नै सकेका छन्, यो निर्वाचन चाहिँ हाम्रो जीवन मरण हो र जनयुद्धको स्पिडमा ठाउँ ठाउँमा जानुपर्छ, फटा भ्रष्टाचारहरूलाई ठेगानै लाउनुपर्छ भनेको छ भने त हिंसा पनि हुने भयो।
जनयुद्धको योजना बनाएर आक्रमण गरे जस्तो त्यस्तो योजना बनाएर चुनावी उसमा जानु पर्यो भनिराखेका छन् प्रचण्ड।
भनेपछि होइन, जाली फटालाई ठेगानै लाउनुपर्छ भनिसके, त्यो त कुटपिटकै कुरा भयो। सत्ताधारी दलको पार्टी नेता नै त्यस्तो भन्छ भनेपछि अनि कसरी हुन्छ त चुनाव भोलि? हिंसा हुने भयो त्यहाँ त। त्यो निर्वाचनले कस्तो सन्देश दिन्छ त पर्सि? यो सब कुराहरू त निर्वाचनको सन्दर्भमा देखा परि नै राखेका छन्।
यो एउटा कुरा हो। अर्को कुरा उम्मेदवार बन्ने बनाउने प्रक्रिया नयाँ राम्रो नयाँ राम्रो भन्ने तिनै पार्टीभित्रको भए पनि असल र राम्रो भन्ने डाक्टर साहबको आवाज छ। यो स्थानीय निकायको निर्वाचनको उम्मेदवार टिकट वितरणको प्रक्रिया कसरी अगाडि बढ्न खोजेको छ, दलहरूले कसरी अगाडि बढाउन खोजेको देखिन्छ? काङ्ग्रेस, एमाले, माओवादीभित्र कस्तो छ शैली तपाईँले देख्दाखेरि?
होइन, प्रक्रिया त गगन थापाले के भने यो पटक उम्मेदवारी छनौट तल्लो तहबाट नै सिफारिस भएर मल्लो तहमा जानुपर्छ।
जानुपर्छ, यो काङ्ग्रेसको कुरा भयो।
मल्लो तहले तल्लो तहलाई डिक्टेट गर्दैन, तपाईँहरू तयार हुनुहोस्।
यो काङ्ग्रेसको कुरा भन्ने कि गगन थापाको कुरा भन्नुभयो?
गगन थापाबाट आयो, काङ्ग्रेसको कुरा त आइराखेको छैन। अब महासचिव भएको हुनाले उनले भनेको कुरामा केही दम छ कि भन्नु पर्यो यो हकमा। अब अरू गठबन्धन इत्यादिमा त उनले भनेको कुरा त्यो शेरबहादुरले धुलो टकटक्या जति पनि हुँदैन, जे उनले भने त्यही हुन्छ, कुरो सिद्धिहाल्यो। अब माओवादीको पनि प्रश्न आइराखेको छैन। एमाले महानगरको माथिबाट निर्देश गर्ने, अन्यको प्रदेशबाट चाहिँ निर्णय गर्ने भन्ने उसको नीति आयो। अब राप्रपा इत्यादिले त अब व्यक्तिवादी पार्टी हो, पार्टीलाई एउटा औपचारिकताको लागि निर्वाह त गर्ला, तर अब त्यहाँ व्यक्तिवादी पार्टी हो, त्यो व्यक्तिगत कुरा नै हुन्छ। त्यहाँ राजेन्द्र लिङ्गदेनले जे चाह्यो त्यही हुन्छ त्यहाँ।
समग्रमा यो कस्तो खालको प्रक्रिया हो त? अपेक्षाकृत सुधारको प्रयत्न हुन सक्छ यस्तो खालको प्रक्रियाबाट?
अब त्यो त अभ्यासै हाम्रो त्यही छ, हुनुपर्ने सामान्यतया हुनुपर्ने हुँदैन। जस्तो एमालेका पनि जति पनि मुख्यमन्त्री भए विगत समयमा मैले देख्दा हुनुपर्ने एउटा पनि भएन, कमसेकम हुनुपर्ने त एउटा पनि भएन मैले देख्दा, किनभने त्यहाँ वरिष्ठतम मान्छेहरू थिए, वरिष्ठतमबाट कोही पनि भएन। जस्तो यो बागमतीमा यिनीहरूले जसलाई मुख्यमन्त्री बनाए तिनको त मैले नाम पनि सुनेको थिइनँ। वरीयता पनिबाट पनि मिलेन, एक्सपोजरबाट पनि मिलेन। अब त्यहाँबाट शङ्कर पोखरेललाई बनाए, शङ्कर पोखरेल त भर्खरको चाहिँ अखिलको नेता न हो, नमिल्नु पर्ने हो मैले देख्दा, त्यहाँ त्यस्तो गरे। सुदूरपश्चिममा माओवादीको कोटाबाट एकजना खोइ पनि के भन्नेलाई बनाए, अहिले पनि छन् क्या र, तिनको त झन् कसैले नामै सुनेको थिएन। त्यसपछि त्यो ठाउँमा कर्णालीमा कसलाई बनाए? कर्णालीमा जस्तो यामलाल कणेल पनि ती थिए एमालेबाट हेर्दा, ए हाम्रो त्यो साई भन्नेलाई बनाए, महेन्द्रबहादुर साईलाई बनाए होइन।
महेन्द्रबहादुर साई।
अब सायद उनी लडाकु थिए होला, त्यस हिसाबले बनाए कि अब हामीलाई त्यो अनुभव भएन। तर राष्ट्रिय स्तरबाट चाहिँ स्थापित भएको व्यक्ति मुख्यमन्त्री बनाउने चाहिँ संसदीय अभ्यास देखिन्छ। जस्तो भारतमै पनि अहिले बिहारमा नीतिश कुमार भनेपछि भारतको महत्त्वपूर्ण राष्ट्रिय व्यक्तित्वमध्ये एउटा हो। अब योगी आदित्यनाथलाई त नरेन्द्र मोदीको उत्तराधिकारीसम्म पनि कतिले भनेका छन्। अनि प्रदेश प्रमुख पनि त्यसरी नै बनाइन्छ, किनभने प्रदेश प्रमुख भनेको त स्थानीय तहको राष्ट्रपति हो नि। तर यिनीहरूले दुधे बालकहरूलाई लगेर टिपेर लगेर प्रदेश प्रमुख भनेपछि सम्पूर्ण पदको गरिमा केही पनि रहेन। पञ्चायतकालको कुरा गर्ने भने नगरपालिकाको प्रधान पञ्च राष्ट्रिय ओजको व्यक्ति हुन्थ्यो। बम देवान, कृष्णकुमार राई, हाम्रो ध्रुवनारायण श्रेष्ठको पनि कत्रो नाम थियो। त्यस्ता त्यस्ता मान्छे, ओम प्रसाद सरावगी भने जस्तो लाग्छ, भद्रपुरको हो कि जस्तो लाग्छ, मैले नाम बिर्सेँ, त्यस्तै केही यस्तै। त त्यो राष्ट्रिय पहिचानका व्यक्तित्वहरू हाम्रो उहाँ, म त्यति बेला इलामका डोटीमा थिएँ, रामचन्द्र भट्ट अथवा इलामकै कुरा स्मरण आइहाल्यो, हिमालय कर्मचारी भनेपछि एउटा पहिचान लिएर हिँडिरहेका हुन्थे कि अब अहिले को हुन्छ के हुन्छ थाहा छैन। त्यसले गर्दा यो समग्रमा नै ठिक छ, यो नयाँ प्रणाली भएको हुनाले, नयाँ अभ्यास भएको हुनाले यसलाई हामी एउटा अभ्यासको रूपमा सिक्दै गरेको घटनाको रूपमा पनि लिन नसक्ने होइन। तर तपाईँले पार्टीभित्रको पद्धति अभ्यासको कुरा गरेको हुनाले मैले भनेको के भने उनीहरू अभ्यासलाई सुदृढ र सुनिश्चित गर्ने मनोविज्ञानबाट चाहिँ परिलक्षित छैनन्। खालि गुट, तेरो मेरो, लेनदेन इत्यादिको। अब अहिले प्रेम आलेकै कुरा भनौँ न, अब केपी ओलीले प्रेम आलेसँग वाकयुद्ध गर्ने होइन नि, र केपी ओलीले प्रश्न पनि उठाउने होइन, किनभने प्रेम आलेलाई त्यहाँ पुर्याएको त, हाम्रो दीपक मनागेलाई त्यहाँ पुर्याएको त केपी ओलीले नै हो नि। अब आएर प्रश्न उठाउने कसरी त्यहाँ आइपुगे भनिरहेछन् होइन। टिकट दिएको पनि उनले नै हो, सांसद बनाएको पनि एमाले नै हो, मन्त्री बनाएको त ठ्याक्कै उनले नै हो। कसरी पुगे त त्यसो भने त्यहाँ? यो शैली छ त्यहाँ। तपाईँ कस्तो अभ्यास के भन्नु भने यस्तो छ। शेरबहादुरले त त्यो गरि नै हाल्छन्, तर अहिले चाहिँ आएर शेरबहादुरले, किनभने सायद राजनीतिको अन्तिम पडाउ भएको अनुभूतिले पनि होला, उनले चाहिँ वरीयता, सक्रियता, कृष्णप्रसाद भट्टराईसँगको चाहिँ आबद्धता, योलाई आधार बनाए जस्तो म देख्छु। जस्तो उमा अधिकारी महिलाबाट, कमला पन्तलाई फेरि त्यहाँ हारिन क्यारे गोर्खामा, अनि राष्ट्रिय सभामा लगे। जुन यो गजेन्द्र हमाल भन्नेलाई यिनीहरूले नेपालगञ्जबाट लिएर आएका थिए, त्यो चाहिँ चोलेन्द्र शमशेरको टाउकामा हालिदिए। वास्तवमा चोलेन्द्र शमशेरको त्यसमा होइन, इन्टायरली त्यो शेरबहादुरको लागि पश्चिमाञ्चल क्षेत्रमा हिजोदेखि पार्टीको लागि, खास गरी शेरबहादुरको लागि काम गर्ने मान्छे थिए तिनी। त्यो हिसाबले त्यहाँ लगिराखेको छ। बदनाम गराइदिए चोलेन्द्र शमशेरको। अरू जम्मै जस्तो उनको कोही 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 पनि हामी हेरौँ न, जस्तो अब प्रकाश शरणको कुरा गर्दाखेरि, हाम्रो खाँडको कुरा गर्दाखेरि, ज्ञानेन्द्र बहादुरको कुरा गर्दाखेरि, उनीहरू जम्मै चाहिँ त्यो नेविसङ्घको पृष्ठपोषक, नेविसङ्घको नेतृत्वबाट, किन आफै पनि संस्थापक अध्यक्ष हुन् शेरबहादुर, त एउटा कार्यशैली त्यहाँ देखियो नि त। मलाई लाग्छ भोलि पनि शेरबहादुर यही विधिमा अगाडि जान्छन्, किनभने उनलाई थाहा छ नि त, राजनीतिबाट आएका हुन्, को कोले के के चाहिँ त्याग, बलिदान, आर्थिक क्षति, पार्टीलाई लगानी, योगदान, त्यो जम्मै थाहा छ नि त शेरबहादुरलाई। यही चिज गर्नुपर्ने हो केपी ओलीले पनि, यही चिज गर्नुपर्ने हो प्रचण्डले पनि। यो पटक्कै नगरेको हुनाले माओवादी बदनाम भएको हो नि त। आफ्नै परिवारबाट 7 जना भनेको छ, वर्षमान पुनको 9 जना भनेको छ, फलानु भनेको छ, सबै आफ्ना स्वास्नी पिकअप गरेका छन्। अनि ठुल्ठुला जर्नेलहरूलाई, प्रहरीका आइजीहरूलाई, त्यो त उनीहरूले पैसामै लेनदेन गरेको भन्ने कुरा प्रष्टै छ। त्यसकारण उनीहरू कुनै पद्धतिमा छैनन्, कुनै योग्यता क्रम छैन त्यहाँ, कुनै वरीयता पनि छैन, केही पनि छैन मैले बुझ्दा।
डाक्टर साहब, यो एउटा पाटो भयो, सही किसिमको कार्यनीति, कार्यदिशा, निर्णय क्षमता, निष्ठा केही पनि नभएर यस्तो भयो भन्ने एउटा कुरा भयो। तर यो चुनाव भनेको चाहिँ पार्टीका शीर्ष नेता र पार्टीलाई चाहिँ यो नयाँ नयाँ कम्पनीको डिलर खोले बराबर हो, खरिद बिक्रीको ठुलो धन्दा हुन्छ भन्ने पनि नेपाली समाजमा स्थापित छ।
मेयर भयो, मेयरको टिकट पायो अरे उसले भनेपछि यसले कति करोड बुझाएर आयो, सबै मान्छेलाई त्यो पहिले परिहाल्छ। वडाध्यक्ष भयो भने कम्तीमा 1-2 लाख त पक्कै बुझाएर पायो टिकट भन्ने यस्तो मनोविज्ञान गाउँमा जनताको बनिहाल्छ। अहिले त संसार जगतको पनि बन्छ, कति केही न केही त बुझाएरै आयो होला यी मित्रले भन्ने खालको भावना स्वत विकास हुने, त्यस्तो खालको भ्रष्टीकरण, त्यस्तो खालको अनुशासनहीन एउटा खालको परिपाटी विकास भएको छ पार्टीहरूमा भन्ने आम रूपमा स्थापित छ। यसपालि त्यो खालको धन्दा हुन सक्ने सम्भावनालाई पार्टी सम्भावनाप्रति या त्यस्ता खालका धन्दाप्रति पार्टीहरू कति सचेत भएको देखिन्छ, तपाईँ के देख्नुहुन्छ? खरिद बिक्रीको अवस्था कस्तो छ?
मलाई त्यो अझ गहिरो नै हुन्छ जस्तो लाग्छ, किनभने त्यो उपभोक्तावादी र भ्रष्टीकरणको जुन मनोवृत्ति हो त्यो कम भएको छैन, त्यो बढेरै गएको छ। पार्टीहरूले सिकेका छैनन् विगतबाट, इतिहासबाट पनि। उनीहरूमा त्यो मूल्याङ्कनको एउटा पारदर्शिता नै छैन। एकजना मान्छे पनि मैले चाहिँ वरीयताको आधारमा भएको मैले देखाएको छैन। अघि मैले भने शेरबहादुरको चाहिँ अब हो कि भन्ने मलाई लागेको छ र म अलिकति आशावादी नै छु, किनभने अन्तिम कार्यकाल हो नि शेरबहादुरको त यो। जस्तो रामचन्द्रलाई पनि उनले चुप लगाएका छन्, तिमीलाई राष्ट्रपति दिउँला भनेरै त्यो गरेको हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने रामचन्द्र पनि त वरीयताका मान्छे हुन्, तर सर्वथा उपेक्षा भयो त्यहाँभित्र उनको, किनभने यो भ्रष्टीकरण र उपभोक्तावादको शैलीले गर्दा गोविन्दराज जोशीसँग उनको अनावश्यक प्रतिद्वन्द्विता पनि भयो, कलुषित भावनासहितको अस्वस्थ चाहिँ प्रतिस्पर्धा प्रतिद्वन्द्विता त्यहाँ भयो। त्यसले एकले अर्कालाई हान्ने क्रममा उनलाई भ्रष्टाचारको माखे साङ्लोमा हालियो, उनको राजनीति चाहिँ समाप्तको डिलतिर पुग्यो भन्ने छ। अब शेखरलाई सहज रूपमा त्यसकारण नलिएको प्रकाशमान सिंहहरूले भन्ने पनि छ, तर जे भए पनि त्यो एउटा इस्यु त भयो नि त। वास्तवमा नेपाली काङ्ग्रेसलाई शेखर कोइरालाले प्रतिस्थापन गर्नु पर्थ्यो योचोटि काङ्ग्रेसको लागि, काङ्ग्रेसको राम्रोको लागि, तर तयार भएनन् उनीहरू। अब शेरबहादुर त्यो ठाउँमा आइपुगे। अब तर शेरबहादुरले चाहिँ मलाई लाग्छ आखिर त मेरो अन्तिम हो, गाउँजी प्रधानमन्त्री भइहालेँ, किन अब मैले चाहिँ फोहोर डकार्ने, डकारे पनि अलिकति मुखमा ल्वाङ सुकमेल हालेरै डकार्छु भन्नेतिर जाने जस्तो उनको कार्यशैलीबाट म अनुभूत गर्छु।
थोरै रूपान्तरित भएको काङ्ग्रेस थोरै अलिकति सुधारतिर गएको तपाईँ देख्नुहुन्छ?
होइन, म त्यसलाई त्यति ओजिलो शब्दबाट चाहिँ विभूषित गर्न चाहन्न, तर इतिहासलाई समीक्षा गर्नुपर्छ, किनभने फर्केर हेर्नुपर्छ भन्ने ठाउँमा शेरबहादुर व्यक्तिगत रूपमा
पुगेको जस्तो तपाईँलाई लाग्छ
जस्तो त्यो मलाई चाहिँ उनको यी कुरा जो मैले भने नि, अब किन अब भनौँ न, अब कति मान्छे कतिचोटि मन्त्री भइसके, महामन्त्री भइसके,
तर तपाईँले त्यसो भने पनि कोइराला गुटलाई व्यवस्थापन गर्न त उनी कन्जुस्याइ नै गरेका छन् भन्छन् बाहिर। हिजोका कृष्णप्रसादका पालामा दुःख पाएका, गणेशमानका पालामा दुःख पाएका केही प्रतिनिधि पात्रहरूलाई त उनले अगाडि बढाउन खोजेका छन्, जुन डाक्टर साहबले अघि भन्नु पनि भयो। तर अहिले विद्यमान जुन खालको स्थिति पार्टीभित्र छ त्यसलाई व्यवस्थापन गर्ने कुरामा त उनी चुकेकै छन् भन्ने टिप्पणी बाहिर हुने गरेका छन्। जस्तो गठबन्धन नै कोसँग गर्ने कि नगर्ने, यस्ता कुरा पनि काङ्ग्रेसभित्र गम्भीर बहस र मत विभाजन भएको स्थिति छ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
अनि त्यो त उनीहरूको प्रतिस्पर्धा हो नि त। प्रतिस्पर्धामा उत्रिसकेपछि त त्यसरी हेर्ने हो भने त कृष्णप्रसाद भट्टराईले, गणेश मानले नै पनि कोइरालाहरूसँग कति लामो समय चाहिँ प्रताडित हुनु पर्यो त, कति अपमानित गरे त गणेशमान सिंहलाई। आखिरी गणेशमान सिंहले मात्रै होइन, कृष्णप्रसाद भट्टराईले समेत आफ्नो पार्टी नै परित्याग गर्नु पर्यो। त्यसरी हेर्ने भने त कहीँ पनि पुगिँदैन नि। त्यसकारण
त्यसैको दण्ड दिएका हुन् कि प्रकाशमान सिंहले? त्यसैका छोरा नाति कोइरालाकै फेरि किन बोक्ने भन्ने लाग्यो कि प्रकाशमानलाई?
लाग्यो भने पनि त्यो ढिलो भयो, किनभने उनले त थालिसकेका थिए नि बोक्न। ती कायम रहेको भए पालो त शेरबहादुरपछि उनको हो नि त त्यहाँ। वा शेरबहादुर दाहिने देब्रे हुँदाखेरि प्रधानमन्त्रीको भरपर्दो उम्मेदवार भनेको त प्रकाशमान सिंह हो नि त। अब त उनको त सबै सम्भावना समाप्त भयो नि त, कहीँबाट उनको वरीयता बन्दैन। अब निर्वाचनमा सायद टिक्न सक्दैनन् कि, उनको एउटा मनोबलै छैन, अब नैतिक अवस्थै छैन दुइटैको, विमलेन्द्र निधिको पनि प्रकाशमान सिंहको पनि।
आत्मघाती खेल गरेका छन् नि उनीहरूले त। तर गणेशमानहरूको कुरा यो होइन नि त। गणेशमानहरूको कुरा चाहिँ एउटा वरीयताबाट जाऊँ, पार्टीभित्र अलिकति जातीय कुरालाई पनि हेरौँ, किनभने उनीहरू त वास्तवमा जीवन बिताएका निश्चित रूपमा चाहिँ गिरिजाप्रसाद कोइरालाभन्दा त वरीय थिए नि त उनीहरू। तर गिरिजाले त एक कौडीको पनि स्थान र सोच त्यो हिसाबको राखेनन्। एकचोटि मिनेन्द्र रिजालले भनेका थिए मसँग, जे जस्तै भए पनि कोइराला परिवार भनेको त प्रजातन्त्रको लागि लडेकै नेतृत्व हो नि त भन्ने खालको मैले कुरा गर्दा तपाईँलाई के थाहा छ कोइराला परिवारले नेतृत्व राजनीतिको लागि लडेको, कार्यकर्ताको कस्तो व्यवस्थापन थाहा छ र तपाईँलाई? म चुप्प लागेँ, मलाई त थाहा थिएन, त्यो उनीहरूको पार्टी हो, उनीहरूलाई थाहा हुने कुरा भयो। त्यसरी मैले सोचेको पनि थिइनँ वास्तवमा। मैले देख्दा उनीहरू नै टप्केर आइरहेको थिए, अमेरिका पढ्न गएका थिए, खुइँ आए, घाप घापी मन्त्री भइरहेको थिए, सल्लाहकार भइरहेको थिए प्रधानमन्त्रीको। मैले देख्दा उनीहरूको नै त्यहाँ पहुँच नपुग्नु पर्ने हो, मैले देख्दा त्यहाँ सनातनी काङ्ग्रेसहरू हुनुपर्ने हो, म त त्यसरी देख्थेँ, तर उनले त्यसरी भने। तर काङ्ग्रेसभित्र एउटा मूल्याङ्कनको विधि त रहेछ, मिनेन्द्रलाई टाउको उठाउनु दिएन नि त उनीहरूले। त गगन थापाहरूलाई ल्याए उनीहरूले, विश्वप्रकाशको पनि विजय हुन्छ भन्ने मलाई लागेको थिएन, किनभने कुन गुटबाट उनी लडिरहेको थिए त, त्यहाँ त गुटगत कुरा पनि थियो। त्यो सबै कुरालाई चाहिँ छिचोलेर काङ्ग्रेसले युवा सम्भावनालाई मूर्तिकरण गरेको हो कि भन्ने सन्देश त्यहाँ देखा पर्छ। यो त युगान्तकारी कुरा भयो, पुस्तान्तरणकै कुरा भयो नि यो त। यहाँभित्र एउटा सम्भावना देख्नुपर्ने भयो। यो चिज त एमालेमा भएन, बरु राप्रपामा भयो। त यो साङ्गो पाङ्गो यसरी हेर्दाखेरि चाहिँ त्यस्तो खालको सिनारियो देखा पर्छ। अब जनताले पनि फेरि अब यो कार्यकर्ता बिचको लडन्त भिडन्तको कुरा भयो, जनताले पनि त्यस्तै पर्यो भने गलत प्रवृत्ति र पात्रलाई टिन ठेगान लगाइदियो हुन्छ नि त। जसलाई पार्टीले पिकअप गरेको छ ए त्यो हो भन्नु जनताले ठोकिदिनु, जसलाई जनताले माथि न्याय गर्छ त्यसलाई प्रवर्धन गर्छ पार्टीले, अन्याय गर्यो भने पार्टीले पनि न्याय गर्न सक्ने त्यहाँ बिन्दु रहन्छ। यो चिजलाई हेर्न सक्ने नै त सफल नेतृत्व हुन्छ, नेता हुन्छ। तर नेपालको राजनीतिमा कुनै नेताले पनि कहिले पनि यो गरेन। कम्युनिस्टको हकमा त कस्तो भयो भने पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरिदिए, तर कहिले उनलाई नेतृत्वमा चाहिँ टाउको उठाउन दिएन र उनले अल्प समयमै देहत्याग गर्नु पर्यो। त्यो बापतको क्षतिपूर्ति बरु पुष्पलालको धर्मपत्नीलाई दिदियो आन्दोलनले, तर पुष्पलाल त अन्यायको शिकार भए। त बीपी कोइरालाको पनि यही भएको हुनाले समान हैसियतको मान्छे काङ्ग्रेस पार्टीमा पनि रहिरहन सक्दैन थियो। अनेक विभाजनहरू त्यहाँ भए। बालचन्द्र शर्मा भने पनि त्यही हो, डाक्टर केआई सिंह भने पनि त्यही हो, दिल्ली रमण रेग्मी भने पनि त्यही हो, केदारमान सिंह व्यथित भने पनि त्यही हो, परशुनारायण चौधरी लास्टमा भने पनि त्यही हो, सूर्यप्रसाद उपाध्याय भने पनि त्यही हो। कोही पनि भरपर्दो जो बीपी कोइरालाहरूसँग टक्कर लिने हैसियतको काङ्ग्रेसी नेता थियो, त्यो त काङ्ग्रेसभित्र त रहिरहन सकेन। तर बीपीको हकमा के भिन्नै भयो भने अर्को जो बीपीसँग चाहिँ द्वन्द्व राख्ने जुन काङ्ग्रेसभित्रको नेतृत्व हो, त्यो नेतृत्व चाहिँ वैचारिक र सैद्धान्तिक रूपले टिकिरहन सकेन। त्यसपछि बीपीको चाहिँ औचित्य कहाँ सिद्ध भयो भने वास्तवमा उनको लडाइँ वैचारिक र सैद्धान्तिक थियो, ती मानिसहरू चाहिँ स्वार्थको लागि लडिराखेका थिए। त्यसै कारण बीपी कोइराला त्यो चिन्थे र ती मान्छेलाई उनले कहिले पनि प्राथमिकता दिएनन्। समयले त्यो कुरा चाहिँ सिद्ध गर्यो। बालचन्द्र भने पनि, यो परशुनारायण चौधरी भने पनि, श्रीभद्र शर्मा भने पनि, कोही पनि, खालि सुवर्ण शमशेरसँगको चाहिँ कुरा अर्कै भयो। किनभने सुवर्ण शमशेर पनि कुनै न कुनै रूपमा राजासँग कुनै न कुनै प्रकारको सन्निकटताको पेरिफेरीमा भन्ने देखिन्छ। तर अतुलनीय योगदान नेपालको प्रजातान्त्रिक र खास गरी काङ्ग्रेसको विकासमा अतुलनीय, त्यो तुलनै गर्न सकिँदैन।
त्यो कुरा राम्रोसँग कसैलाई थाहा थियो भने त्यो बीपी कोइराला हो नि। त्यस कारण उनीहरूको बिचमा एकदम उच्च स्तरको समझदारी थियो। त्यो ग्रन्थहरू पढ्दा, गहिरोसँग ग्रन्थहरू पढ्दा त्यो देखिन्छ, तर गहिरोसँग पढ्नुपर्छ। सामान्यत त्यो बुझिँदैन पनि र त्यसरी पढ्ने पढाउने चलन पनि छैन हाम्रो देशमा। अब हामी नै पनि काङ्ग्रेस भन्ने बित्तिकै एकातिर, कम्युनिस्ट भन्ने बित्तिकै अर्कातिर, यो एउटा मनोवृत्तिका हामीहरू शिकार हुन्छौँ। यतिसम्म कि अस्ति एउटा जो त्यहाँ हाम्रो ताप्लेजुङको प्रजातान्त्रिक आन्दोलनको किताब हाम्रो एकजना सरले लेखेको विमोचन भएको थियो, त्यो किताबको सन्दर्भमा काङ्ग्रेसकै हुँ भन्ने एक दुईजना युवाहरू अब सरले पूर्णत काङ्ग्रेसप्रति सहानुभूति राख्दै ताप्लेजुङको प्रजातान्त्रिक आन्दोलन लेख्नु भएको छ, काङ्ग्रेसको इतिहास, उनीहरू ती पनि प्रहार गर्दैछन्। र कसले के गरिराखेको छ, त्यहाँभित्रका सकारात्मक पाटा पक्षहरू के हुन्, कसरी हामीले नयाँ संस्कृति बनाउनुपर्छ भन्ने कुराको विषय प्रवेशै भएन हाम्रो नेपालको राजनीतिमा। हो, यसलाई मैले चिर्न खोजिराखेको, मैले त्यहाँ उभिएर आफूलाई सक्रिय बनाएको।
अनुकूल नभएपछि आफ्नो अनुकूलताभन्दा बाहिरका प्राज्ञिक र वैचारिक कामहरूलाई पनि प्रहार गर्ने, आलोचना गर्ने कुरा त नेपाली राजनीतिमा पुरानो परम्परा जस्तै भइसकेको छ। सरको मात्रै कुरा होइन, ताप्लेजुङको प्रजातान्त्रिक इतिहास लेख्ने सरको मात्रै समस्या होइन, यो प्रकाश सपुतको पनि समस्या यही हो, पशुपति शर्माको पनि यही हो भन्ने कुरा देखिएको छ। यस्ता थुप्रै उदाहरणहरू छन्। डाक्टर साहबले यो जोड दिइहाल्नुभयो विषय, यस्ता खालका कामहरूलाई नरुचाउने, आफू अनुकूल भएन भने त्यसलाई प्रहार गर्ने जुन परिपाटी हो त्यसको नराम्रो शिकार पीर गीत पनि भयो र उनी त्यहाँ भएका केही दृश्यहरू हटाउन बाध्य भए र उनले हटाएका छन् र त्यो हटाएर उनले फेरि त्यसलाई पुनः अनलाइनमा राखेका छन्। के भन्नुहुन्छ यो विषयमा?
त्यो त मैले पहिल्यै भनेको थिएँ, जुन सिन उनले त्यहाँबाट हटाए त्यसलाई सुरुमै पनि एभोइड गर्न सकिन्थ्यो भन्ने शब्द नै पारेको छु मैले। र त्यो सिन चाहिँ एभोइड लायक थियो, उनले प्रस्तुत गरे। प्रस्तुत गरिसकेपछि प्रतिक्रिया आउनु पनि स्वाभाविकै थियो। त प्रतिक्रियालाई स्वीकार गर्दै उनले त्यसलाई चाहिँ हटाइदिए भने मलाई लाग्छ त्यो उनको हकमा चाहिँ नराम्रो भएको छैन। फेरि उनले सहानुभूति पाउँछन्। अब त्यहाँ उनीहरू नै जो आलोचकहरू हुन् उनीहरू घानमा पर्छन्, फेरि यति पनि यिनले सहेनन् भन्ने कुरा आउँछ र बाध्य भए प्रकाश सपुत यो हटाउनको लागि भन्ने सन्देश जान्छ। यसले समाजलाई त्यसले राम्रै गर्यो नि त। जुन गलत प्रवृत्ति हो त्यो गलत प्रवृत्तिलाई चाहिँ कमसेकम जनताले चाहिँ हेर्दैछ भन्ने कुरा आयो नि त। जस्तो मैले चाहिँ अस्ति टेलिभिजनको प्रत्यक्ष प्रसारणमा त्यो पल शाह र यही सपुत प्रकाश सपुतको जुन कुरा उठाएँ त्यो अत्यधिक प्रतिक्रिया र त्यो सकारात्मक रूपमा त्यो प्रतिक्रिया आयो। किन मान्छेले त्यो विषय उठाइदियोस्, त्यसमा न्याय गरोस् भन्ने मान्छेले चाहेको छ। बिरलै मान्छेले मात्रै त्यसमा नकारात्मक प्रतिक्रिया दिएका छन्, किनभने समाजको ज्वलन्त विषयवस्तु हो नि त यो। वास्तवमा प्रकाश सपुतको कुनै एउटा सामान्य कमजोरी त्यहाँ चिप्लिन गयो होला, पल शाहको पनि चिप्लिन गयो होला, तर त्यतिमै उनीहरूलाई सिद्ध्याइहाल्नुपर्छ भन्ने जुन एक थरीको अपेक्षा र अभियान हो त्यो त कहिले पनि स्वागत योग्य छैन नि। किनभने गल्ती त जोडै नै हुन्छ नि, गल्ती बिनाको कोही हुन्छ र? सबैले गल्ती गरिन्छ जिन्दगीमा, हामीले पनि गरिन्छ। तर गल्ती गर्ने बित्तिकै उसलाई सिद्ध्याउने कि गल्ती औँल्याएर सुध्रिने एउटा दिशानिर्देश गर्ने त यो हो नि त प्रश्न त। यहाँ चाहिँ सिद्ध्याउने, 12 वर्ष जेल हाल्ने, अब रञ्जन कोइराला जिउँदै स्वास्नी मारेर गाडेर टुक्रा बनाएर टिस्टुङमा लगेर जलाइराखेको छ, 8 वर्ष मात्रै जेल सजाए, अनि पल शाहलाई चाहिँ 14 वर्ष जेल सजाए भन्छन्।
तिर लगेर
यो मागै कस्तो अमिल्दो छ नि, कानुनमै भए पनि गलत कानुनी व्यवस्था हो त्यो।
आखिर विभिन्न खालका घटनाका स्थितिहरू त सबै नै संवेदनशील छन् र पाशविक किसिमका पनि छन्, तर न्याय गर्ने कुरामा फरक फरक खालको स्थिति देखा परेको छ। डाक्टर साहबले यो विषयलाई पनि पेचिलो ढङ्गले एउटा सञ्चार माध्यममा उठाउनु भएको छ। सांसद भएका, मन्त्री भएकाहरू चाहिँ पैसा तिर्दै छोड्दै गर्ने यो के हो भन्ने खालको विषय चाहिँ अहिले आइराखेकै छ।
लगेर बिचरा
तर जसरी प्रकाश सपुतको गीतलाई उनले परिमार्जन गरेर ती दृश्यहरू हटाए, यो सकारात्मक नै रूपमा लिनुहुन्छ तपाईँले?
होइन, म त्यो जुन सिन हटेको छ त्यो सिन त्यहाँ राख्नुभन्दा अगाडि नै सोच्नु पर्थ्यो भन्ने मेरो मान्यता थियो र मैले त्यो भनेको पनि थिएँ, यो भाषामा होइन अर्को भाषामा। मैले के भनेको थिएँ भने कति सिनहरू एभोइड पनि गर्न सकिन्थ्यो। मेरो यो अहिले जे भयो भएको र मैले भनेको बिचमा ठुलो तादात्म्यता छ। तर एउटा स्रष्टाले आफ्नो एउटा सिर्जना चाहिँ बाहिर लिएर आयो। जस्तो माओवादीहरूको पनि राजनीतिक जनयुद्ध भयो नि त, त्यहाँ के प्रकाश सबुतले जस्तो भयङ्कर ब्लन्डर भएन त, निर्दोष मान्छे त्यहाँ मारिएनन्।
त्योभन्दा गम्भीर गम्भीर भयो नि घटना त।
अनि त्यो त्यही बाँदर मुनेको बम ब्लास्ट सामान्य कुरा हो। मुक्तिजङ अधिकारी कि के भन्ने शिक्षकलाई खाँबामा लगेर रुखमा लगेर झुन्ड्याएर मारे, कतिलाई चाहिँ खाँदा खाँदै चाहिँ काटेर टाउको छुट्याएको मैले मेरै आँखाले देखेको भनेर एकजना साथीले भनिरहेको थियो। त्यो गल्ती होइन र? हुन्छ त गल्ती। अनि प्रकाश सपुतले नै गरेको गल्ती बापत, पल शाहले नै गल्ती गरेको बापत हदैसम्मको कारबाही भन्ने माग समाजको राजनीतिक दलहरूको न्यायोचित छैन नि त। उनीहरूलाई त स्वस्थ आलोचना पो गर्ने हो त। तपाईँहरूले हामीलाई चाहिँ यसरी बदनाम गर्नुभएको छ, नाबालिकालाई नगर्नुपर्ने हरकत गरिरहनु भएको छ, यो तपाईँहरूको कुन सा यो चाहिँ यो चारित्रिक पक्ष हो? यति नै काफी छ नि। छोरी चेली त जसका छन् हाम्रा छैनन्, छोराहरू त हाम्रा पनि छन् छैनन्, गल्ती उनीहरूबाट हुँदैन भोलि।
भनेको डाक्टर साहबले यो बलात्कार होइन भन्ने कोणबाट डाक्टर साहबले यो
बलात्कार होइन त प्रश्नै छ, किनभने यो 2 वर्ष अगाडिको फेनोमेना हो। 2 वर्ष अगाडिको कुरा त्यो बलात्कार त प्रश्नै भएन। तर मेरो भनाइ चाहिँ के भने यो गल्ती दुईजनाले मिलेर संयुक्त रूपमा गरेकोमा यसलाई अपराध र बलात्कारको कोटीमा लगियो र एक पक्षलाई मात्रै इम्पोज गरियो। त्यसको कारण के देखाइयो भने अर्को पक्षको उमेर नाबालक थियो र यस खालको हरकतलाई कानुनले बलात्कार मान्छ। बस यतिको आधारमा कुनै एकजना मान्छे बलात्कारी हुन्छ कि हुँदैन भोलिको लागि भनिदिएको, यो त सदिच्छा अधिकारीको विरुद्ध लक्षित होइन नि त, न पल्साको पक्षमा हो, जुन चाहिँ बतास काण्डमा मलाई भने साथीहरूले बतास चिन्दै चिन्दिनँ म, चोलेन्द्र शमशेरको काण्डमा भन्छन्, चोलेन्द्र शमशेरलाई म चिन्दै चिन्दिनँ, मैले चोलेन्द्र शमशेरलाई किन बोक्नु पर्यो? चोलेन्द्र शमशेर ल्याएको त यिनीहरूले हो नि त। ल्याइसकेपछि देशको प्रधान न्यायाधीशलाई खरदारलाई जस्तो त्यसरी ठिङ्ग्याएर
होइन करोडौँ पैसा खाइ खाइ ल्याएको, यो त चित्रबहादुरले भनेका छन्, यो करोडौँको खेल छ यहाँभित्र, त्यसरी ल्याइएको हो भन्ने त आम रूपमा उनीहरूले त्यस बेलै भनेका थिए चित्रबहादुरले।
अनि
तर अब अहिले त्यो करोड पनि कता गयो, उहाँलाई पनि महाअभियोग दर्ता भएको छ, यो आफ्नो ठाउँमा छँदैछ डाक्टर साहब।
त यो कस्तो हो भनिदियो, किन भोलि भाइहरू त्यहाँ जानुपर्छ, यही हुन्छ। फेरि अरू लयरहरू त्यहाँ जज भएर जानु पर्दैन, फेरि यही हुन्छ। अनि कहिलेसम्म हामी यो अनन्त चित्त नबुझ्यो कि महाअभियोग, लोकमान महाअभियोग, सुशीला कार्की महाअभियोग, पल्सा बलात्कार, अनि सपुत तँलाई कालो मोसो लगाइदिन्छु, नेपाली समाजै भ्रष्टीकरणतिर जाँदैन यसले गर्दा भन्ने कुरालाई म फेरि यहाँ पनि पल्सासँग लगेर जोड्लान्, अर्को कुनै चोलेन्द्र शमशेरसँग लगेर जोड देलान्, त्यो मेरो विषयवस्तु होइन।
पल्सा बलात्कार प्रतिक्रियावादी
मेरो विषयवस्तु समाज स्वस्थ हुनु पर्यो, स्वच्छ एउटा छवि निर्माणको लागि स्वस्थ आलोचनाको विधिमा जानु पर्यो।
होइन, दोषी भए उनी कारबाहीमा पर्छन् कानुनी,
म त बलात्कारीलाई त कानुनी होइन, बलात्कारीलाई त फाँसी दिनुपर्छको माग हो मेरो विगत समयमा छ। बलात्कारीलाई त फाँसीभन्दा तल सजाय हुन सक्दैन।
तर यसमा भएका कानुनी त्रुटिहरूबारे पनि ध्यान दिनु पर्यो भन्ने डाक्टर साहबको कुरा आयो।
तर बलात्कार हो कि होइन भन्ने कुरा त निरूपण गर्छ। त्यसो भने रञ्जन कोइरालाले स्वास्नी मारे हो कि होइन?
ठिकै छ डाक्टर साहब, यो हो कि होइन भन्ने पर्गेल्ने ठाउँमा विचाराधीन छ, सायद न्यायालयले यो विषयलाई पर्गेल्छ, यो उसको क्षेत्राधिकारको कुरा भयो, त्यहाँको निर्णय पर्ख्यौँ, यो विचाराधीन कुरा भयो। यहाँभन्दा बढी यो विषयमा हामीले चर्चा गरेर पनि हुनेवाला केही छैन। यो विषयलाई यहाँ रोकेर जाँदा जाँदै जे राजनीतिक परिदृश्यहरू अहिले देखिएका छन् यसमा एक दुईवटा घटना चाहिँ आश्चर्य लाग्दा छन्, जस्तो प्रचण्डजी र ओलीजी बीच फेरि गठबन्धनका सम्भावनाहरूबारे, एमाले र माओवादीको गठबन्धनको सम्भावनाका बारे प्रचण्डजी अभिव्यक्ति दिँदै हुनुहुन्छ, यो कस्तो खालको सङ्केत हो? र काङ्ग्रेस र माओवादीको गठबन्धनले एउटा खालको निष्कर्ष निकाल्न किन सकिराखेको छैन, बताइदिनुहोस् त डाक्टर साहब।
होइन, निष्कर्ष किन निकाल्न सकिरहेको छैन भनेर मूल्याङ्कन गर्ने फेज कहाँ आएको छ र? उनीहरू यहाँसम्म आइरहेछन्। एमसिसी काण्डमै यो विघटित हुन्छ भन्थे, भएन, अगाडि बढ्यो। अब स्थानीय तहको निर्वाचनको कुरा छ, त्यसमा हुन्छ कि हुँदैन भन्ने कुराले भोलि एउटा कमा ल्याउन सक्ला।
तर प्रचण्डजी त काङ्ग्रेसले गलत्यायो भने एमालेसँग गठबन्धन गरेर जाने सम्भावना पनि हामीसँग सुरक्षित छ भन्दै हुनुहुन्छ। तर उहाँहरूको प्रचण्डजी र ओलीजीको त्यो तितो व्यक्त गराई हेर्ने हो भने फेरि सम्भावना त कहाँ होला र यस्तो हुँदाखेरि भन्ने पनि देखिन्छ। के भन्नुहुन्छ त यो विषयमा?
होइन, अब यो खालको त
काङ्ग्रेसलाई धाकधम्की हो?
होइन, यो जवाब हो नि। हिजो चाहिँ शेरबहादुर केपी ओलीको घरमा गएका होइनन् एमसिसीको लागि। तिमी आऊ एमसिसीको लागि टाङ मुनि चिर, होइन भने केपी ओली भने होइन उनले, त्यसको जवाफ हो यो।
ठिक छ, यो एउटा पाटो भयो। अर्थमन्त्री अर्कै कुरा भनिराखेका छन्, पैसा छैन, सबै सङ्कट भयो, यो पैसा कहाँ लुकाइयो, अब घर घरबाट पैसा खोदल निकालिन्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको छ। यो अभिव्यक्तिलाई के भन्नुहुन्छ?
अब त्यो अभिव्यक्तिको डिमोनिटाइजेसनमा पनि यिनीहरू छन् अरे, त्यतातिर पनि सोच्दै छन् अरे भन्ने पनि मैले सुनेको छु। तर श्रीलङ्कामा त कागज किन्ने पैसा नभएर 45,000 लाख विद्यार्थीको परीक्षा नै अनिश्चितकालको लागि स्थगन गरियो भन्दै एमसिसी नगरेको हुनाले त्यस्तो भएको भनेर, अनि यहाँ त एमसिसी भइसक्यो, सुनको लिँड आउनुपर्ने त अमेरिकाबाट पैसा छैन अरे अहिले, अनि किन गरे त एमसिसी भने?
छैन, घर घरबाट पैसा खोतलिन्छ अब भन्दैछन् उनीहरू,
अनि त्यसो भने किन एमसिसी गरे त? पैसाको त लिँडै आउँछ भन्थे, वर्षा हुन्छ भन्थे त, अनि त्यहाँ विरोधाभास भयो नि यो त। ल्याउनु नि एमसिसीको पैसा ल्याउनु, बाँडिदिनु भइहाल्यो नि, भइहाल्यो नि त।
स्वर्ग हुन्छ भन्ने व्याख्या
अनि किन चाहिँ बेकारमा टन्टा त? श्रीलङ्काले पो एमसिसी नो भन्यो,
र कागज किन्ने पैसा भएन।
कागज किन्ने पैसा, अनि यहाँ त एमसिसी छ त, अनि थपकन एमसिसीको झोला खोल्नु, बाँडिदिनु, किन मान्छेको ढिकुटी खोल्नु बेकारमा? रहन दिनु नि ढिकुटीमा। भन्न त मान्छे पैसा कहाँ गयो भन्दाखेरि यो पैसा माओवादीले या त जग्गामा लगानी गर्यो, होइन भने चाहिँ बाकसमा त्यो खाटमा मुनि लुकाएर राखेछ भन्थे हिजो। अब अहिले माओवादी नै पावरमा छ, फेरि यस्तो कुरा गर्छन्। यो हावादारी कुरा गर्नु हुँदैन भनेको यही हो। मान्छेले एउटा जगमा उभिनुपर्छ।
डाक्टर साहब जाँदा जाँदा के भन्नुहुन्छ? हामी कुराकानीको अन्त्यतर्फ छौँ।
म यही भन्छु, सबै कुरामा हामीले गम्भीर हुनु पर्यो, सबै सूचनाहरू ठिकसँग लिनु पर्यो, समाजलाई अलिकति कसरी चाहिँ उन्नत बनाउन सकिन्छ, सिभिक सेन्स विकास गर्नु पर्यो। नेपालीहरूलाई लज्जा हुनुपर्ने। हेर्नु त अहिले राजधानीको फोहोरको स्थिति कस्तो छ,
फेरि विद्यासुन्दरकै मेयरमा कुरा उठेको छ
बागमती नदीको अवस्था कस्तो छ। हामीहरू नेपालीले त मलाई लाग्छ हामी मान्छे हौँ भन्ने पनि म चाहिँ अवस्था देख्दिनँ कमसेकम।
यो फोहोरको स्थिति देखेर,
सबै के बागमती फोहोर किन बागमती हेरौँ, त्यो कुनै नदीलाई त्यस्तो राख्ने हो? संसारको कुनै नदी त्यस्तो छ?
त्यसमा पनि सभ्यता बोकेको नदी।
अनि सभ्यता बोकेको नदी होइन त्यो। कुनै घरमा पानी आउँदैन, धन्न कुलमान भएको हुनाले बत्तीसम्म बलिरहेछ। त्यही पनि यही कुलमानलाई डाँडो कटाउन झन्डै राष्ट्रिय राजनीति नै केन्द्रित एकपल्ट। पश्चाताप छैन नि उनीहरूलाई। केपी ओलीले कुलमानलाई त्यत्रो जनताको माग हुँदाहुँदै झाबो एउटा एमडीमा त्यस्तो कन्जुसाइ गर्नुपर्ने केही पनि कारण थिएन नि। त यस्तो खालको जो नेपालको राजनीतिले हरकत गर्यो, अचम्म छ कि अचम्म, उनीहरूको जुन असहिष्णुता, पक्षपात, त्यो लोकतन्त्रको त्यो मर्म पनि होइन र लोकतन्त्र त्यस्तो हुँदा पनि हुँदैन। कुरूप पक्ष हो रे लोकतन्त्रको। यो लोकतन्त्रको नाममा लुटतन्त्र। मेरो चाहिँ के हो साथीहरूलाई, राजनीतिलाई भने, किन राजनीति नसुध्रिती अरू केही पनि कुरा सुध्रिँदैन। त्यस कारण राजनीतिको जो मूलमा यी फोहोरहरू जो जमेर बसेका छन्, यी फोहोरहरूलाई अब हामीले त्यहाँ फाल्नुपर्छ। त्यसको लागि अहिलेको नेतृत्व नै बाधक हो। निर्वाचन आइरहेछ, हामी यो कुरामा एकचोटि आत्मसमीक्षा गरौँ। सम्भव हुन्छ भने गलत नेतृत्वलाई हामी टाउकै उठाउन नदिउँ, बिदा गरिदिउँ, तलैदेखि बिदा गरिदिउँ। तलैदेखि बिदा गऱ्यो भने पो माथि बिदा हुन्छ, किन त्यसले त भोलि राष्ट्रपतिको निर्वाचनसम्ममा, राष्ट्रिय सभाको निर्वाचनसम्ममा हैसियत राख्छ। त्यसरी आएका प्रतिनिधिले राष्ट्रपति उनीहरूले नै छान्छन्, प्रधानमन्त्री उनीहरूले नै छान्छन्, अनि आखिरी माथि त शेरबहादुरको शेरबहादुर, ओलीको ओली, प्रचण्डको प्रचण्ड, अनि तल राम्रो परिणाम आएन भन्छन्। ट्याङ्कीमा जुन पानी हालेको छ त्यही नै तल प्रवाहित हुने, तल सुनको पाइप राखेर थाप्दैमा दुध आउँछ र भने जे माथि रिजर्भ वायरमा चाहिँ जम्मा गरेको छ त्यही नै प्रवाहित हुने हो। यो बुझ्नु पर्यो नेपाली जनहरूले।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।